फागुन 21 को चुनावमा होमिएका दलहरू धमाधम घोषणापत्र लेखनमा जुटेका छन्। चुनावी प्रचार प्रसार र घर दैलो अभियानमा जुटेका दलहरू यसपटक जेनजी मुद्दालाई समेटेर छोटो र प्रभावकारी घोषणापत्र बनाउने तयारीमा छन्। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गरेको नेपाली कांग्रेस सभापति गगन थापाको नेतृत्वमा घोषणापत्र तयारीको काममा जुटेको छ। कांग्रेसले घोषणापत्रमा भिजन 10 को अवधारणा अघि सारेको छ। जेनजी विद्रोहको जगमा फागुन 21 को निर्वाचन हुन लागेकोले कांग्रेसले पनि जेनजी विद्रोहले चाहेको सुशासन, भ्रष्टाचार नियन्त्रण, आर्थिक विकास र समृद्धिको विषयलाई समेटेर घोषणापत्रको मस्यौदा लेखनमा जुटेको छ। पार्टीले समुन्नत नेपाल, सम्मानित नेपालीको नारालाई भिजन 10 भित्र जोडेको छ। कांग्रेसले व्यवहारमा उतार्न नसक्ने कागजमै मात्र सीमित घोषणापत्र भन्दा पनि यसपालि बुलेट घोषणापत्र र कार्यान्वयनमा जोड दिने नेताहरूले बताएका छन्। कांग्रेसका नेताहरूले नागरिकको अपेक्षा अनुसार नै पार्टी सुधारिएको बताउँदै अब सुधारिएको कांग्रेस नेतृत्वले नै देश विकासको नेतृत्व लिने दावी गरेका छन्।
हाम्रो घोषणापत्र पनि आउँदैछ। त्यो घोषणापत्रले सबै कुरा प्रस्ट्याएर ल्याउँदैछ। हाम्रा अस्पष्ट दृष्टिकोणहरूलाई प्रस्ट्याउनेछ। नेपालको राजनीतिमा स्पष्ट हुन नसकेका कतिपय विषयहरूलाई हामीले प्रष्ट पारेर ल्याउनेछौँ। हामीले देशको नेतृत्व गर्न पायौँ भने यसो गर्छौँ भनेर हामी प्रष्ट ढङ्गले आउँदैछौँ। यो पटकको निर्वाचनमा व्यक्तिले प्रतिनिधित्व गर्दैन, मुद्दाले प्रतिस्पर्धा गर्ने स्थिति हुन्छ भन्ने मलाई लाग्छ।
नेकपा एमाले पनि अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा विज्ञहरूसँग छलफल गरेर घोषणापत्र तयारीमा जुटेको छ। एमाले भन्दै आएको सुखी नेपाली समृद्ध नेपालको नारालाई निरन्तरता दिँदै समृद्धि, सुशासन र दिगो विकासको विषयलाई घोषणापत्रमा समेटेको छ। जेनजी आन्दोलनका नाममा अन्य शक्तिले फाइदा उठाएको विषयमा पनि समेट्ने एमाले नेताहरूको भनाइ छ। नेताहरू धमाधम अहिले घोषणापत्रको मस्यौदा तयारीमा छन्। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाले नेता नारायण काजी श्रेष्ठको नेतृत्वमा घोषणापत्र लेखनको तयारीमा छ। नेकपाले सुशासन, सामाजिक न्याय, रोजगारी, शिक्षा, स्वास्थ्यका विषयलाई प्राथमिकतामा राख्दै घोषणापत्र लेखनको काम गरिरहेको छ। अघिल्लो चुनावमा ल्याइएका महत्वाकांक्षी कार्यक्रम कार्यान्वयन नहुनबाट पाठ सिक्दै व्यवहारिक घोषणापत्र बनाउने नेकपाको तयारी छ।
ती दिनहरूलाई सम्झिँदै अबको नयाँ समृद्धिको आन्दोलनमा पनि त्यहीँको जनता, त्यहीँको नेता कार्यकर्ताप्रति विश्वास गरेर एकचोटि प्रतिक्रियावादी षड्यन्त्र र जालझेलका विरुद्ध पनि अभियान चलाउने सङ्कल्प मैले लिएको छु।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले उपसभापति स्वर्णीम वाग्लेको संयोजकत्वमा घोषणापत्र लेखनको काम अगाडि बढाएको छ। रास्वपाले यसपटक घोषणापत्रलाई बाचापत्रको रूपमा सार्वजनिक गर्ने तयारी गरेको छ। न्याय, अर्थ, निर्माण, लोक कल्याण र अस्तित्व गरी 5 खम्बे अवधारणालाई केन्द्रमा राखेर बाचापत्र लेख्ने नेताहरूले बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा घोषणापत्र तयार पारिरहेको छ। राप्रपाले संवैधानिक राजसंस्था सहितको हिन्दू राष्ट्र, संघीयता खारेजी, स्थानीय तहको सुदृढीकरण, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लगायतका विषयलाई प्राथमिकतामा राखेर आफ्नो घोषणापत्र बनाइरहेको छ। राप्रपाले सुशासन, भ्रष्टाचार, आर्थिक रूपान्तरण लगायतका विषयलाई पनि समेट्दै घोषणापत्रको मस्यौदा तयार पारिरहेको छ। यी बाहेक जसपा नेपालले 24 बुँदे अवधारणा पत्र सार्वजनिक गरिसकेको छ। पार्टीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई मजबुत बनाउने, संविधान संशोधन मार्फत पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था लगायत एजेन्डा अघि सारेको छ। उज्यालो नेपाल पार्टी, जनमत पार्टी लगायतका दलहरूले पनि घोषणापत्र निर्माणको कामलाई तीव्रता दिएका छन्। दलहरूले संघीयता सबलीकरण, कृषि, जलविद्युत, पर्यटन लगायतका विषयलाई आफ्ना घोषणापत्रमा समेटेका छन्। यद्यपि विगतमा दलहरूले घोषणापत्रका नाममा मतदातामा आश्वासन मात्र छर्ने कर्मकाण्डी घोषणापत्र सार्वजनिक गर्ने गरेको आरोप छ। विगतबाट पाठ सिकेर यसपटक व्यवहारमा लागू हुने बुलेट घोषणापत्र बनाउने दलहरूको प्रतिबद्धता छ। फागुनको पहिलो सातासम्म सबै दलहरू घोषणापत्र सार्वजनिक गर्ने गृह कार्यमा छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।